चिन्दैन कलाकार, चिन्दैन पत्रकार, सबैलाई पार्छ मरिहत्ते, तितो सत्य तितो सत्य।
सत्य सत्य।
भनेपछि दसैँमा आउने भएपछि विभिन्न चर्चाहरू हुन थालिसकेका छन्।
हो।
बाह्र गाउँ लगायत अरू फिल्महरू पनि छन्।
म अब यो अझ योपालि अझ बढी के नरम हुँदै के भन्न चाहन्छु भने अब हामीले जे जस्तो प्रतिस्पर्धालाई बिचबिचमा अस्वस्थ बनायौँ होला, दर्शकहरूलाई सुन्न पनि राम्रो लागेन होला, त्यस कारणले गर्दा सबैको म पहिला पनि भन्थेँ, हाम्रो सिनेमा जतिवटा सिनेमा लाग्छ त्यो जुझ्ने होइन, एकै दिन लाग्ने हो। हाम्रो सिनेमा अरूको भन्दा पछाडि हेरिदिनु होला, तर हेरिदिनु होला, बस त्यति नै।
हस्, thank you.
हजुर।
वर्षाजीसँग तपाईँको रोमान्स थियो यहाँभन्दा अगाडि होइन? अहिले वर्षाजीसँग कस्तो देख्नुहुन्छ जोडी दुईजनाको?
यो पालि एउटा उसको राम्रो छ, ब्ल्याक एन्ड व्हाइट राम्रो छ।
दाइ, अन्त्यमा धेरै कलाकारहरू चाहिँ अहिले राजनीतिमा होमिएका छन् होइन?
हजुर। हजुर।
यो विषयमा चाहिँ दाइ र दिदी अब अग्रज कलाकारहरू पनि हुनुहुन्छ, कसरी हेरिरहनु भएको छ दुवैजनालाई? मैले दुइटै
हामी चाहिँ फिल्ममा क्यारेक्टरमा राजनीति गरौँ न अब, किनभने क्यारेक्टरमा चाहिँ जस्तो क्यारेक्टरमा पोलिटिसियन होला त्यो किसिमको गरौँ होइन। अनि त्यस कारणले गर्दाखेरि चाहिँ म चाहिँ त्यो हो, तर दीपकजीको फेरि अर्कै कुरा छ।
म चाहिँ के गर्छु भने बिहान उठ्छु, घन्टी बजाउँछु, अनि दिउँसोतिर हुन्छ घाम ताप्छु, अनि धेरै घाम भएपछि रुखमुनि गएर बस्छु है। अनि यो चाहिँ जहाँ जुन अवस्थामा जसलाई सपोर्ट गर्नुपर्छ, जसले राम्रो मुद्दा उठाएको छ त्यो मुद्दालाई सपोर्ट गर्ने, जुन नेताले राम्रो बोल्यो हो भन्ने, जसले नराम्रो भन्ने त्यसलाई यो चाहिँ अलि नराम्रो भयो भन्ने, कलाकारकै भूमिका निर्वाह गर्नेमा छु अहिलेसम्म।
हजुर।
देश बन्नु पर्यो सबैभन्दा ठुलो कुरा।
जुन दिन राजनीतिमा लाग्छु त्यो दिन यो सिनेमा निर्माणलाई नमस्कार भन्छु अनि लाग्छु।
हजुर जतिको मान्छे सिनेमाबाट चाहिँ जानु हुँदैन,
राम्रो कुरा।
ल अब जाने दिँदैन, उठ्नै दिँदैन, के गर्ने?
जानै हुँदैन, होइन, जानै हुँदैन। किनभने नेपाली सिने जगतमा 9-10 वटा ब्लकबस्टर सिनेमा
उसले अलि 9-10 वर्षपछिको कुरा गरे हो।
हो, तर जानु हुँदैन।
ठिक छ होला, यो कुरा तपसिल कुरा भयो। अहिले भनेको
हस्। अनि सुतिरहेको छैन भन्ने न्युजहरू आइरहेछ, किन नसुत्ने है?
खुसी होइन, डर लाग्दो रहेछ एकदम।
दिउँसो नसुत्ने भने कि रात नसुत्ने?
त्यो राति पनि म एकदम निदाउने मान्छे, तर छिनछिनमा बिउजिँदै।
त्यस्तो हाम्रो पनि पहिलो फिल्ममा त्यस्तै भएको थियो।
त्यही त।
यो प्रसुति टाइम हो होइन, प्रसुति वेदना भन्छन्, यो ठिक छ। बल्छीमा माछा धेरै पर्छ, चिन्ता नगर्नु।
त्यही भने कस्तो न्युजहरूमा चाहिँ बल्छी सुतेन, बल्छी निन्द्रा लागेन, छटपटिरहेछ भन्ने कुरा। छटपट अब तिमीले कर्म गर्यौ, सत्कर्म गरिसकेपछि अब छोडिदियो दर्शकलाई। मलाई चाहिँ त्यस्तो लाग्छ है।
अहिले चाहिँ के हुन्छ के हुन्छ भन्ने तनावले निद्रा लाग्दैन, भोलि पर्सि पैसा गन्दा गन्दा निद्रा लाग्दैन, यो भइरहन्छ।
यस्तो यस्तो साथीहरू छन्, पूजन छ, पदम छ, वर्षा छ, निर्मल दाइहरू हुनुहुन्छ,
होइन, मलाई चाहिँ
अरे पूजन अनि पदम पैसा सब पबाट उठ्छ।
पदम 3P।
त्यही त होइन, मलाई चाहिँ जस्तो टेलिभिजनबाट जस्तो म त तितो सत्य हेर्थेँ नि त गाउँमा होइन, चिन्दैन कलाकार, चिन्दैन पत्रकार, सबैलाई पार्छ मरिहत्ते, तितो सत्य तितो सत्य हो।
सत्य सत्य। ठिक।
त्यो चाहिँ हामी चाहिँ जस्तो हाम्रो घरमा सुरुमा टिभी थिएन, अनि एकजना चाहिँ घिम्रे कान्छा भन्ने दाइ हुनुहुन्थ्यो, उहाँकोमा हामी टिभी हेर्थ्यौँ। अनि यसरी आउँदा टिभी हुन्थ्यो, हामी यसरी बस्दा जो लास्टमा गयो ऊ चाहिँ उसले चित्रै देख्दैन नि त, ब्ल्याक एन्ड व्हाइट। अनि त्यसरी अनि दाइ दिदीको चाहिँ धनियाँ रामविलास रेडियोमा हामी स्कुलबाट आएपछि अरे धनियाँ ए रामविलास त्यो पनि सुन्यौँ। कान्तिपुर एफएममा नो टेन्सन। त्यो पनि म दीपक दाईलाई एकपटक कान्तिपुर एफएममा दाईको नम्बर पाएपछि नयाँ बजारबाट हिँड्दै गएँ, कल गरेर 11 बजे आइपुग्नु भन्नुभयो, म पुग्दा 12 बज्यो। अनि निस्किएपछि ढुकढुक भयो, दाइलाई दिएपछि आउनु दीपक दाई भन्दै थियो नि, आएर दाइ म फोन गर्ने मान्छे पनि ल ठिक छ भयो भन्नु हिँड्नुभयो, त्यति भयो, कुरा गर्नै भएन क्या मैले।
ओके,
अनि हामी अनि
सबभन्दा ठुलो चाहिँ अब मलाई हामी चाहिँ विशेष गरेर जो जो टेलिभिजनबाट करियर सुरु गर्छ त्यो पनि सानो सानो रोलबाट, अनि त्यसपछि अब अहिले नायकको रूपमा ठुलो पर्दामा आउँछ, त्यो मान्छेहरू सबै मलाई आफू जस्तै लाग्छ, म जस्तै लाग्छ, किनभने तिम्रो पीडा मैले भोगिरहेको छु। तिमीले म सुतेन निद्रा लागेन भन्दा मलाई म आफै ननिदा जस्तो फिल किन भयो भने मलाई थाहा छ त्यो होइन।
पीडा।
अनि अब के हुन्छ कसो हुन्छ रिजल्ट, अब म चाहिँ हामी अलि स्पिरिचुअल छौँ, गीतामा भने जस्तै तिम्रो हातमा काम मात्र छ, रिजल्ट छैन। रिजल्ट के हुन्छ कसो हुन्छ, रिजल्टमा ध्यान दियो भने काम बिग्रिन्छ होइन। रिजल्ट माथि छोडेर काम अगाडि बढ्ने। हिजो भर्खर कुरा भएको थियो, तिमीले हामी अहिले 6 माया छपक्कै 2 बनाउँदैछौँ, फाइदा दिनु पऱ्यो नि यसमा।
दसैँमा रिलिज हुँदैछ।
एकदम एकदम
मतलब भन्नु खोजेको 6 माया छपक्कैमा एउटा सिन खेल्ने बल्छी, मैले त्यो भने प्रचार गर्न खोजेको होइन।
त्यही त, त्यही त हो। अनि
तिमीले त्यो वाटरम्यानको रोल खेल्थ्यौ होइन,
मैले त्यो
अँ,
अब एक सिन खेल्ने मान्छे आज तिमी चलचित्रमा नायकको रूपमा आएका छौ, आफ्नो हिसाबले प्रगति गर्दै गयौ, काम गर्दै गयौ होइन।
हो नि।
अब यो जर्नी सबैभन्दा राम्रो। अब हामीले के सुनेको छ बुझेको छ भने गन्तव्य त्यहाँ पुगेपछि आनन्द आउला भन्नु हुँदैन अरे, त्यहाँ पुग्ने प्रक्रियामै आनन्द मान्नु पर्यो।
अँ
सगरमाथा चढेपछि आनन्द आउला भन्ने होइन कि सगरमाथा चढ्दादेखि नै आनन्द मान्नु पर्यो होइन भन्ने चिजलाई चाहिँ अब त्यस कारणले गर्दा तिमीलाई शुभकामना छ सबै होल टिमलाई। ऊ भाइको त होस्टेलमा
हजुर
अँ,
हेरेर मैले नेक्स्ट
हजुर, हामी भेट्यौँ।
हो हो,
अर्को बुद्धि आयो भनेर भनेको थिएँ।
हजुर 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 हजुर
हामी चाहिँ इन्करेज गर्ने बानी बसाल्नुपर्छ।
त्यही त
विदेशमा विशेष गरेर इन्डियन च्यानलहरूमा हेर्नुपर्छ, एउटा कलाकारले अर्को कलाकारलाई कस्तो इन्करेज गरेर हुन्छ, कस्तो बुस्ट गरेर हुन्छ होइन।
हो नि।
त्यो प्रक्रिया हाम्रोमा पनि जान्छ।
thank you so much.
बुद्धिले भ्याइ नभ्याइ छ क्या, तिमी पनि आयो अब
हजुर हजुर, म हजुर, मलाई पनि धेरैले मन पराउनुहुन्छ, म एकदम ग्रेटफुल छु।
हो, सही हो, सही हो,
स्पेसली म पनि नेपाली नै हो, अनि आफ्नो त्यही माया भएर म पनि नेपाली सिनेमामा काम गर्छु भनेर आएको छु।
त्यही त हो नि।
एकदम एकदम
हजुरहरूको यति भनिदिनुलाई मेरो लागि त धेरै
अँ
ठिकै छ। तिम्रो कमेडी टाइमिङ राम्रो छ,
अँ,
thank you, thank you.
मैले पहिला पनि भनेको थिएँ होइन, राम्रो छ।
हजुर
अब राम्रो टिम छ, उनी पनि त धेरै नरौ, धेरै रुनु हुँदैन है।
पूजन पनि लागिरहेछ पुरै। अँ, नर है, फेरि रुन्ची भनेर इस्टाब्लिस गरिदिन्छन् के।
अब हास्य फिल्ममा काम गर्ने रोएको रोए गर्नु भएन होइन।
अँ, फेरि रुन्ची भनेर इस्टाब्लिस गरिदिन्छन् अनि फेरि टेन्सन हुन्छ
हजुर हजुर हो,
त्यही हिसाबले टेन्सन मानेर रुँदै गयो भने तिमीलाई पछि आई ग्लासले हेर्नुपर्ने हुन्छ
है। अँ,
होइन।
त्यही भने तिमीहरूलाई पूर्ण सफलताको शुभकामना
त्यस कारणले बल्छीमा माछा परोस्, शुभकामना छ सबैलाई।
है। ल,
thank you.
उता केही छ होला,
जय गोबर गणेश।
जय गोबर गणेश, माघ 1 गते।
माघ 1 गते। ल,
ल love you all.
love you all, bye, thank you, thank you सबैजनालाई, thank you.
Love you, thank you so much sir, thank you, thank you.
केही छ र?
धेरै नभन्नु ल।
हजुर हजुर।
बल्छी दाईको क्यारेक्टर चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई? सिरियलकै
सिनेमाको क्यारेक्टर कि उसको व्यक्तिगत
सिरियलको बल्छी धुर्वेको क्यारेक्टर जुन छ नि।
सिनेमाको? यसो छ, ऊ अब यो ऊ माग्ने बुढाको चेला हो। अनि यो माग्ने बुढाको माग्ने बुढालाई चाहिँ कहिलेकाहीँ फुर्सद पाएन भने उसलाई हुन्छ भने जस्तो छ। अब त्यो प्रभावित हुन्छ नि त, उसबाट त्यो माग्ने बुढाको झल्को आउँछ, उसले गर्ने जस्तो धेरै कुरा झल्को आउँछ। त्यो प्रायः त्यस्तो हुन्छ। म पनि मेरो गुरु पहिला सुरु सुरुमा यो जे गरे दिनेटी जस्तो गर्छ भन्थ्यो मलाई होइन, त्यो भइ नै हाल्छ। तर उसले जे गरिरहेको छ सबभन्दा ठुलो जर्नी चाहिँ मलाई उसको राम्रो लाग्छ। एकदमै सानो थोरै भूमिकाबाट यहाँसम्म आउनु नै राम्रो लाग्छ।
धेरै राम्रो, मेहनती छ बल्छीले। हामी त, मैले त सिरियल पनि गर्न गएको थिएँ नि हाम्रो फिल्म प्रमोसनको बेलामा, हल्का रमाइलोमा होइन, हामी सिरियल पनि गर्न गएको थियौँ। उनीहरूको त्यो डेडिकेसन हुन्छ नि काम गर्दाखेरिको, एउटा सिनपछि अर्को सिन पनि फटाफट फटाक जाने, दुईजना दुईजनालाई मिलेर काम गरेको देखेर चाहिँ एकदम खुसी लाग्थ्यो क्या मलाई। ए यिनीहरूले पनि जे होस् फिल्म बनाउँछन् अब जस्तो फिल भएको थियो, फिल्म बनाएरै छोड्यो। यो चाहिँ
सबभन्दा ठुलो
प्रगतिकै बाटोमा हामी
एकदमै।
अब सिनेमामा अलिकति बढी तनाव छ, सिरियल जस्तो सजिलो चाहिँ छैन, यहाँ प्रतिस्पर्धा पनि धेरै छ, अलि अब नेगेटिभ चिजहरू पनि छ, अब जहाँ अलि अब पैसा पनि छ होइन, जहाँ पैसा हुन्छ त्यहाँ प्रतिस्पर्धा हुन्छ। अब यो सब चिजलाई चिर्दै चिर्दै अगाडि जानुपर्छ। राम्रा राम्रा चिज मात्रै मेरो झोलीमा परोस् भन्न कहाँ पाइयो।
त्यही।
फुल टिप्न जानेले काँडाले घोचेको पनि सहनुपर्छ।
ए वर्षाजीसँग तपाईँको रोमान्स थियो यहाँभन्दा अगाडि होइन, अहिले वर्षाजीसँग कस्तो देख्नुहुन्छ जोडी दुईजनाको?
हजुर, यो एउटा उसको राम्रो छ, ब्ल्याक एन्ड व्हाइट राम्रो छ होइन। अब वर्षासँग मैले काम गर्दा पनि म अरूले पनि भने एकदमै केमिस्ट्री मिलाएको थियो भन्यो, वर्षाले मिहिनेत पनि गरेको थियो। अब उसको सिनेमामा पनि गरे होला एउटा होइन, मेहनती छ।
रोलमा एकदम मेहनत गर्नुभएको छ।
अब टेलरमा वर्षाको अब त्यस्तो डायलग नहोला, तर।
तर फिल्मभरि वर्षा हेर्न पाइन्छ भन्ने विश्वास राखेका छौँ होइन।
एकदम।
अनि फेरि वर्षा फेरि हाम्रो हास्य कलाकारको ब्रान्डै भइसक्यो क्या ऊ। सबै प्राय हास्य कलाकारले फिल्म बनाउँदाखेरि वर्षा नै मनोनित हुन्छ भने जस्तै होइन। त्यस कारणले गर्दा वर्षाको जुन अब गीत पनि हेऱ्यौँ नि, गोबर गणेशवाला गीत पनि हेर्दाखेरि त्यो राम्रो थियो, दुईजनाको राम्रो थियो होइन। अनि भाइको पनि राम्रो थियो। फेरि यो दुईजना मात्रै भन्यो भने फेरि होला है, नोस् है भाइ,
होइन होइन होइन, रिसाउँदिनँ म त।
त्यो समस्या हामीलाई नै पर्छ।
त्यो पर्छ।
2.5 घन्टाको सिनेमालाई 2-3 मिनटमा समेट्दाखेरि कहिले को कलाकार छुट्या हुन्छ, कहिले को कलाकार छुट्या हुन्छ, कहिले काहीँ पोस्टर बनाउँछ, पोस्टरमा को छुट्या हुन्छ।
त्यही भने।
अब त्यसले चाहिँ कलाकारले नै मन ठुलो बनाउँछन्, बनाइहाल्छन्।
तर मलाई चाहिँ सरसर्ती ट्रेलर हेर्दाखेरि चाहिँ फिल्म राम्रै बनाएको होला भाइले। मैले त्यही भएर पनि अघि पनि सोधेको थिएँ नि, भाइ फिल्म त हेऱ्यौ नि तिमीले, फिल्म त राम्रो बनाएको छौ नि तिमीले भन्दाखेरि तिमीले एक किसिमको विश्वस्त खालको मलाई एन्सर दिएको थियो। त्यो हिसाबले गर्दाखेरि चाहिँ म पनि माघ 1 गते नै फिल्म हेर्ने कोसिस गर्छु।
अरू केही छ छैन अब?
अन्तिममा दाइ यो छमाया छपक्कीको के के भइरहेछ अन्तिममा भनिदिनु न।
होइन, हामीले चाहिँ छमा छपक्कै भन्ने सिनेमा त्यो त्यति बेला 6 वर्ष अगाडि नै ठ्याक्कै भएको थियो। त्यो ब्लकबस्टर एकदमै धेरै माया गर्नुभएको थियो। अनि त्यो सिनेमा अलिकति कथा अधुरो पनि थियो। अब अनि छक्का पन्जा चाहिँ हामीले सबैले छक्का पन्जा धेरै भएको छ, यसलाई अलिक ब्रेक दिनुपर्छ भन्ने जनगुनासो पनि सुन्यौँ। अब हामी कलाकारले जनगुनासो नसुन्ने कुरा भएन। छक्का पन्जालाई केही वर्ष बिर्साएर किन हामीले यो छमा छपक्कै त्यति माया गर्नुभएको थियो, एउटा पानीको इस्युमा बनेको फिल्म थियो भने अब त्यसलाई नै अगाडि बढाउँ भन्ने डिसिजन गऱ्यौँ र अनि छमाया छपक्कै को 2 को घोषणा गऱ्यौँ र अब त्यो चैतमा सुटिङ सुरु हुन्छ। र कथा जहाँबाट सकिन्छ त्यहीँबाट सुरु हुन्छ।
कथा त्यहीँबाट सुरु हुने, डाइरेक्टर चाहिँ
अब डाइरेक्टर पनि जहाँबाट सुरु भएको थियो त्यहीँ छ।
त्यही डाइरेक्टर दिपेन्द्र लामा।
दिपेन्द्र लामा
हजुर,
हजुर हजुर,
भनेपछि दसैँमै आउने।
दसैँमा
मागेको थिएँ।
जी गोबर गणेश
हजुर।
गोबर गणेश जी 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 ल
जी है। ल okay, thank you very much.
okay, हस्, thank you.
okay, thank you so much.